सेवा नमस्ते साथीहरू, आज हामी चाहिँ बेलैमा कटेजतिर आएको छौँ। आज चाहिँ किन आएको भन्दाखेरि यहाँ सरसफाइ कार्यक्रम गर्नुपर्ने छ। अनि हजुरहरूलाई यहाँनिर हामीले रोपेको प्लान्टहरू अब 5-6 वर्ष भइसक्यो नि त, अहिलेसम्म कत्रो भयो, कस्तो के के छ, अब नाम त सबै प्लान्टहरूको नाम थाहा छैन, अनि के कस्तो छ त्यो सबै देखाउने छु हजुरहरूलाई। अन्तिमसम्म मेरो भिडियोलाई हेरिदिनु होला। यो प्लान्टहरू रोपेको 6 वर्ष भयो, यत्रो ठुल्ठुलो भइसक्यो, यति ठुलो। अनि यो चाहिँ अलिकति ठुलो, त्योभन्दा अलिकति सानो। अनि यहाँ सबसे ठुलो त यो चाहिँ मरो, किरा लागेछ। अनि यहाँको मरो अस्ति, यसलाई चाहिँ बोतल पाम भन्छ, बोतल पाम मर्यो। यो अब यत्रो छ, यहाँ परेको यो हेर्नु, आमामामा यति ठुलो छ। बोट भन्नुहुन्छ भने यत्रो, यति ठुलो भएको छ यो। अनि यो यिनीहरू पनि के भन्छ यिनीहरूलाई, बेम्बो प्लान्ट भन्छ, के भन्छ यिनीहरू। यिनीहरू पनि यत्रो यत्रो फस्टाएको छ, यति ठुल्ठुलो। यो ठुलो, यो अलिकति सानो, यस्तो छ है साथीहरू। यो धुप्पी चाहिँ फस्टाएन, यत्रो मात्रै छ। यिनीहरू सँगै रोपेको हो, यत्रो मात्रै छ। अनि यो मेरो गमलाको प्लान्टहरू, यो पनि खै के भएको, सुक्खा लागेर कि के भएर यस्तो भएको छ। मनी प्लान्ट चाहिँ सबै राखेको छ। मनी प्लान्टलाई पनि यस्तरी रोपिदिएको दामी भएको छ। यो चाहिँ यस्तो छ। यो मात्रै ज्यात्रो हुँदो रहेछ कि मजाले झाक्ने भनेको। अरू प्लान्टहरू त स्पाइडर प्लान्ट यस्तो भएको छ। अनि यो खै के हो, यसको नाम चाहिँ आएन, यसको नाम के हो? यो पनि छ, यो पनि लामो लामो झुन्डेको थियो, मर्नु खोज्दै बाँच्दै मर्नु खोज्दै बाँच्दै यस्तो भइरहेको यस्तो छ। स्पाइडर प्लान्ट हजुर। यो चाहिँ भन्नुहुन्छ भने अशोक भनेर रोपेको, यो के हो के हो, फल यत्रो यत्रो फल्छ। यो चाहिँ ओरिजिनल अशोक हो, तर यो चाहिँ के हो, बोट पनि यस्तो फिजिएर यत्रो भइराखेको छ। यसलाई चाहिँ अशोक भन्छ जस्तो लागेन, के हो के हो के हो के हो के हो। अनि यो रुख यति ठुलो भएको छ, यो कागहरूको बस्ने ठाउँ, गुड लाउने ठाउँ भएको छ क्या। यो गुड त कति छ यहाँ, कागको होला, कोइलीको होला, के के को होला। यहाँनिर यहाँ गुड छ, अझै पनि चराहरू छ। यत्रो ठुलो रुख भएको छ नि, आमा।
अनि यहाँ तल हग्ने ठाउँ क्या, उनीहरूको चराले हगेर झारेर यति ठुलो रुख भएको छ साथीहरू। ऊ माथि पनि हो गोरु चाहिँ वैशाख 1 गते फुल्ने सुनाखरी यो पनि छ हामीसँग। यो चाहिँ चाइनिज दुबो भन्दा दामी हुन्छ क्या, यो बस्नु गर्नु पर्ने। खासमा चाहिँ नकाट्नु पर्ने हो, घोच्दैन पनि।
नकाटेर के अर्को अर्को बनाउनु
यो खासमा यसो टेकेर बसेर चाहिँ सुताउनु पर्ने हो क्या।
नाईको जस्तो त्यस्तो त हुँदैन त, बस्तीलाई खुवाएर मात्र
यो के अरे एल्गी कि के भन्छ अरे यसलाई, ल्याउलाई।
त्यो मुनिको लेउलाई के
त्यही त है, बर्खा चाहिँ पुरा भएको छ्याप्पै हुन्छ, हिउँदो लागेपछि पानी नपाएपछि सुक्खा हुँदो रहेछ क्या।
यो बोट मुन्नुमा त नि त्यो काठको झुसले पो
त्यहाँबाट उयो त्यो कमिला परेर ए लै।
धम्का पऱ्यो कि
दसैँ लाग्यो अनि सरसफाइ कार्यक्रम हुँदैछ, चल्दैछ हाम्रो। यो झारहरू सबै कुहाउनु पर्ने हो। चाइनिज दुबो पहिले रोपेको यो हराएर
यो यस्तो गरिराख्यो भने नि अनि मात्रै
यो बाटोतिर यसरी आएकोहरू त काटिदिनु नि, बाटो यता यतातिर आएकोलाई, नत्र ऊ त्यहाँ रोपिदिनु हुन्थ्यो होला। चाइनिज दुबो हरायो भनेको यहीँभित्र रहेछ, हराउनु चाहिँ हराउँदैन रहेछ। अहिलेभन्दा 5-6 वर्ष अगाडि रोपेको चाइनिज दुबो बिच बिचतिर रहेछ अलिअलि चाहिँ। यो चाहिँ कम्पोस्ट मल बन्नेवाला छ। अब गाई भए त गाईले कति मजाले खान्थ्यो नि, छैन गाई। दुबोलाई चाहिँ जोगाउनु पर्छ, अरू चाहिँ निकाल्नुपर्छ।
यसरी जम्मा गर्दै सफा गरिँदैछ। यसलाई चाहिँ फेरि फाल्ने होइन नि, एक कुनामा राखेर कम्पोस्ट मल बनाउनु पर्छ।
जान्छु म जान्छु।
के प्लान्ट होला यो? के प्लान्ट होला यो?
सेम यार।
कहाँ
तर छिटो हुन्छ यार तर।
लामो यहाँदेखि
त साथी यार, मैले सपनामा होइन प्लेन क्र्यास भएको देखेको यार। त्यही यसको रिसिममा घर छ कि दुर्गा मन्दिर जानु बाटो छ नि, त्यहीँनिर क्र्यास भएको थियो। यस्तो ल प्लेन नजिकबाट छ मुला।
Thanks for watching. मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye, see you.